सुर्खेतकी इनिशा विकको मृत्यु प्रकरणमा अनुसन्धान सकेर प्रहरीले बुझायो प्रतिवेदन, सामूहिक बलात्कार नभएको निष्कर्ष। जेनजी आन्दोलनबारे गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्न दबाव बढ्दै, प्रतिवेदन लुकाएर राख्नु सुशासन मैत्री नभएको अधिकारकर्मीको टिप्पणी। इरानसँगको जारी युद्ध अन्त्यका लागि अमेरिकाको 15 बुँदे प्रस्ताव, इरानले परमाणु संरचना विघटन गर्नुपर्ने लगायत शर्त। र एन्फाद्वारा खेलकुद परिषदलाई स्पष्टीकरणसहित पत्राचार, कानुन उल्लङ्घन नगरेको भन्दै साधारण सभा र निर्वाचन गर्ने अडान। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सुर्खेतकी 16 वर्षीय इनिशा विकको मृत्यु प्रकरणमा प्रहरीले अनुसन्धान सकेर प्रतिवेदन सम्बन्धित निकायमा बुझाएको छ। एकातर्फ झन्डै 3 साता अघि मृत्यु भएकी 16 वर्षीय इनिसाको शव अझै उठ्न सकेको छैन भने अर्कोतर्फ निष्पक्ष र विश्वसनीय छानबिन गरी दोषीमाथि कारवाही गर्न देशका विभिन्न स्थानमा प्रदर्शन भइरहेका छन्। यही अवस्थामा प्रहरीले बुझाएको प्रतिवेदनले इनिसामाथि सामूहिक बलात्कार नभएको निष्कर्ष निकालेको छ।
सुर्खेतकी 16 वर्षीय इनिशा विकको मृत्यु भएको घटनामा प्रहरीले अनुसन्धान टुंग्याएर प्रतिवेदन बुधबार जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायब उपरीक्षक मोहनजङ बुढ थापाले अनुसन्धान प्रतिवेदन बुझाएको जानकारी दिए। उनले भने,
प्रहरीले गर्ने अनुसन्धान सकाएर बुझाएको छ। अब अभियोजनको पाटो सरकारी वकिलसँग थप अनुसन्धान गर्ने कुरा, अभियोजन गर्ने कुराहरू सरकारी वकिल कार्यालयमा फाइलसहित पठाइदिएको छ। र प्रतिवादीहरूको बारेमा अब सबै कुराहरू बयान जाहेरीको आधारमा मुद्दा दर्ता भएर सबैलाई चाहिँ समेटेर लिएको छ। कतिपय कुराहरू अरू पनि अनुसन्धान र उसमै भए हिसाबले हामीले सबैलाई चाहिँ त्यहाँको प्रमाणहरू बयानका आधार समेटेर सबै पठाएको छ। बाँकी वकिलले केही अभियोजन गर्ने भन्ने कुराहरू त्यो भइसकेपछि क्लियर आउला।
प्रतिवेदनमा इनिसाको मृत्यु सामूहिक बलात्कारबाट नभई मुख्य अभियुक्तसँगको शारीरिक सम्पर्कका क्रममा लागेको गहिरो चोट र त्यसबाट भएको रक्तस्रावका कारण भएको निष्कर्ष निकालिएको प्रहरी स्रोतको भनाइ छ। मुख्य अभियुक्त विरुद्ध जबरजस्ती करणी र कर्तव्य ज्यान सम्बन्धी मुद्दा दायर गरी जन्म कैदको माग गरिएको बताइएको छ। अन्य 3 जना विरुद्ध भने घटनास्थलमा उपस्थित भएर पनि पीडितलाई बचाउने प्रयास नगरेको आरोपमा कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाउन भनिएको छ। प्रहरीका अनुसार घटनामा अन्य 3 जनालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरिएको थियो। उनीहरूको परिचय भने सार्वजनिक गरिएको छैन। यसअघि पीडित परिवारले सामूहिक बलात्कारपछि हत्या भएको आशंका गर्दै विरोध जनाएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी समेत घटनाको अनुसन्धानमा संलग्न भएको थियो। प्रहरीले उच्च प्रविधिको प्रयोग गरी अनुसन्धान गरेको जनाएको छ। यता मृतक इनिसाका परिवारले भने बलात्कारपछि उनको हत्या भएको दावी गर्दै आएका छन्। घटनाको वास्तविकता पत्ता लगाउन ढिला गरिएको आरोप परिवारजनको छ। त्यसबारे सुर्खेत सहकर्मी ज्योति कटुवाल भन्छिन्,
घटना घटेको 19 दिनपछि प्रहरीले सम्पूर्ण अनुसन्धानहरू सकेर सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। उनको शव चाहिँ झन्डै 19 दिन यता कर्णाली प्रदेशको प्रदेश अस्पताल कालागाउँको शव गृहमा राखिएको छ र उनका आफन्तले चाहिँ सामूहिक बलात्कार भएको तर प्रहरीले पोस्टमार्टम रिपोर्ट चाहिँ एकल भएको भन्ने बाहिर आएपछि अनि परिवारहरू चाहिँ यो सामूहिक नै हो, प्रहरीले दिएको प्रतिवेदन हामीलाई मान्य हुने छैन, इनिसाका परिवारहरू चाहिँ असन्तुष्टि छन्। प्रहरी प्रशासनले चाहिँ अब अहिले यो पछिल्लो समयमा सर्वत्र चासोको रूपमा हेरिएको घटना पनि भइरहेको भएर समयमै सार्वजनिक घटनाको बारेमा सार्वजनिक गरेन भनेर आफन्तहरू पनि सशङ्कित भइरहेका छन्। तर प्रहरीले चाहिँ अब हामीले गर्ने होइन, यो चाहिँ अब केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लगायत विभिन्न उबाट आउने रिपोर्ट भइरहेको भएर अब हामीले गरेर हुँदैन, रिपोर्ट चाहिँ आउँछ, रिपोर्टको आधारमा चाहिँ हामीले पेश गर्ने हो भनेर प्रहरीले भनिरहेको छ। अनि यतातिर परिवारहरू चाहिँ प्रहरी प्रशासनले गरेको यो अनुसन्धान चाहिँ चित्तबुद्ध छैन पनि भनिरहेको छन्।
गत फागुन 23 गते वीरेन्द्रनगर नगरपालिका 1 की इनिसा ट्युसन पढ्न भन्दै घरबाट निस्किएकी थिइन्। सोही दिन वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा उनी अचेत अवस्थामा फेला परेकी थिइन्। उद्धार गरी कर्णाली प्रदेश अस्पताल पुर्याइए पनि चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। परिवारको जाहेरीपछि बाँके स्थित भेरी अस्पतालका फरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्यको टोलीले शवको पोस्टमार्टम गरेको थियो। प्रहरीका अनुसार पोस्टमार्टम रिपोर्टमा बलपूर्वक गरिएको शारीरिक सम्पर्कले अत्याधिक रक्तस्राव हुँदा इनिसाको मृत्यु भएको निष्कर्ष निकालेको थियो। परिवारले पोस्टमार्टम रिपोर्टप्रति नै असन्तुष्टि जनाउँदै आएका छन्। सो घटनालाई दलित किशोरी माथिको हिंसाको पछिल्लो उदाहरणको रूपमा हेरिएको छ। किशोरीमाथि भएका हिंसाका घटनामा पीडकलाई कारवाही नभएको भन्दै आलोचना हुँदै आएकोमा इनिशा विकको घटनाले समाजलाई तरंगित बनाएको छ। यसैबीच कर्णाली प्रदेशमा पछिल्ला 5 वर्षमा बलात्कारका घटना बढ्दो क्रममा देखिएका छन्। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार कर्णालीका 10 जिल्लामा 5 वर्षको अवधिमा 852वटा बलात्कारका घटना भएका छन् भने बलात्कारपछि 8 जनाको हत्या भएको छ। प्रहरीका अनुसार सामाजिक सञ्जालको बढ्दो प्रयोगका कारण यस्ता घटना धेरै समयसम्म लुकेर बस्न नसक्ने हुँदा उजुरीको संख्या बढेको देखिएको हो। रेडियो कान्तिपुरका लागि सुर्खेत सहकर्मी ज्योति कटुवालका साथमा दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबारे अध्ययन गर्न गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्न दबाव बढ्दै गएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई प्रतिवेदन बुझाए पनि सार्वजनिक हुन सकेको छैन। राजनैतिक दल र अधिकारकर्मी लगायतले प्रतिवेदन बाहिर ल्याउन माग गरिरहेका छन्। विभिन्न सञ्चार माध्यमले आयोगको प्रतिवेदनका केही अंश सार्वजनिक गरेका छन्। यसै सन्दर्भमा हामीले प्रतिवेदन सार्वजनिक गर्न किन ढिलाइ भइरहेको होला भनी जवाफदेहिता निगरानी समितिका संयोजक एवं वरिष्ठ अधिवक्ता राजु प्रसाद चापागाईलाई सोधेका छौँ।
यो कुनै राजनैतिक होला, उहाँहरूको आफ्नो एसेसमेन्ट होला, के हो। पहिला चाहिँ बरु यो डिले गर्ने कुरामा केही न केही चुनावको एउटा फ्याक्टर थियो होइन, चुनाव भाँडिन्छ कि अथवा के हुन्छ कि, परम्परागत दलहरूले चाहिँ अब्जेक्सन गरेको कुरा पनि बाहिर आइरहेको थियो होइन, अलिक ढिलो भइदियो हुन्थ्यो, चुनाव पछि आयो हुन्थ्यो भन्ने उनीहरूको आग्रह पनि थियो। त्यतिसम्म हामीले बुझ्न सकिन्छ सरल रूपमा। तर चुनावपछि लगत्तै होइन यो जुन प्रस्तुत भयो प्रतिवेदन, त्यसलाई चाहिँ सार्वजनिक नगर्नुको पछाडि कुनै पनि त्यो औचित्यपूर्ण कारण चाहिँ छैन।
यत्रो ठुलो देशभरि आन्दोलन भयो, प्रदर्शन भयो, ठुलो जनधनको क्षति भयो, यसकै घटनाको अध्ययन गर्न जुन बनाइएको आयोग थियो, अब यसको निष्कर्ष चाहिँ अब आम सर्वसाधारणले थाहा पाउने अधिकार त छ नि, होइन र?
छ एकदमै। यो चाहिँ यो सबै जनताको जान्ने होइन, थाहा पाउने अधिकार पनि हो। त्यसैले अब पीडितहरूको त झनै हो, उहाँहरू त पहिलो चाहिँ एउटा स्टेक होल्डर हो होइन। त्यसैले यसमा किन यस्तो भइरहेको छ बुझ्न सकिएको छैन। फेरि उहाँहरू आफैले कमिट गर्दै आएको विषय पनि हो, यसलाई हामी सार्वजनिक गर्छौँ, कार्यान्वयनमा लिएर जान्छौँ होइन। त्यसैले यो सबैको एउटा वैधानिक अपेक्षा पनि हो, वैध अपेक्षा पनि हो कि यो प्रतिवेदन चाहिँ सार्वजनिक हुन्छ, कार्यान्वयनमा चाहिँ यो अगाडि बढ्छ, अथवा भनौँ न यसलाई अध्ययन गरिसकेपछि कार्यान्वयन गर्नका लागि अझ यो पर्याप्त भएन, अरू केही अध्ययन गर्नुपर्छ भने त्यो सरकारले गर्न सक्ने भयो होइन। त्यसैले अब यो पुरै लुकाएर राख्नु, थाहा जानकारी पनि नदिनु, यो काम चाहिँ एकदमै गलत भयो। यो सुशासन मैत्री काम होइन, यो चाहिँ मानव अधिकार मैत्री पनि होइन।
जसरी अब दिनदिनै गरेर प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ गरिरहिया छ, यसले चाहिँ अब पारदर्शिता र लोकतान्त्रिक जवाबदेहितालाई चाहिँ कसरी मेल खान्छ त? यसले त झन् नमिलेको जस्तो देखियो नि।
होइन, मेल खाँदैन। हामी फेरि घुम्दै फिर्दै उही समस्यामा रुमलिन्छौँ कि होइन, कुशासन अब भन्ने नै देखिन्छ। किनभने सुशासनका मान्यताले त जवाफदेहिता खोज्छ होइन, पारदर्शिता खोज्छ। त्यसैले पब्लिकलाई होइन, नागरिकहरूलाई सूचना यति महत्त्वपूर्ण, सबैको साझा सरोकारको, सार्वजनिक सरोकारको सूचना होइन लुकाएर त तपाईँको सुशासन त आउँदैन नि त। त्यसैले यो पुरानै प्रवृत्ति भयो, हामीले जुन चाहिँ भोग्दै आएका छौँ 46-47 सालदेखि नै। त्योभन्दा अगाडि त कुरै नगरौँ होइन, डेमोक्रेसी नभएको बेलाको। त्यसपछिका सरकारहरूले पनि जुन ढङ्गले होइन अब आयोगहरू गठन हुने र त्यसलाई चाहिँ खालि थामथुम पार्ने प्रयोजनको लागि मात्रै, इस्युलाई तत्काल चाहिँ एउटा मत्थर पार्ने प्रयोजनको लागि रणनैतिक रूपमा जसरी चाहिँ आयोगलाई प्रयोग गरिएको थियो, अहिले पनि त्यही नै भयो भन्ने खालको एउटा आम बुझाइ त्यो चाहिँ विकसित भएको छ। यो चाहिँ राम्रो होइन होइन। त्यसैले अझै पनि छिटोभन्दा छिटो यही सरकारले आज भोलि कति दिन छ उहाँहरूको होइन, यसलाई चाहिँ गर्नै पर्छ।
अब घटना भएको यत्रो लामो समयसम्म भइसक्दा पनि अब निष्कर्ष आइसकेको छ, प्रतिवेदनको अन्तिम रूप दिएर बुझाइसकेको छ। अब यसरी प्रतिवेदन सार्वजनिक नहुँदा चाहिँ आन्दोलनका पीडित र प्रभावितहरूलाई चाहिँ न्याय दिनमा ढिलो हुँदैन त?
होइन, यो त कम्प्लिटली होइन उहाँहरूप्रतिको विश्वासघातै हो। न्याय त अब यसले केही न केही त्यो सार्वजनिक हुँदैमा होइन भट्टाभट मुद्दा चल्छ, अनुसन्धान हुन्छ भन्ने पनि छैन होइन, यसले समय लिन्छ। कानुनी शासनकै मातहतमा सबै कुरा हुनु पर्यो। त्यसैले अब के कस्तो छ, कसरी चाहिँ होइन विश्लेषण भएको छ, कुन हदसम्म यसले अनुसन्धान गरेको छ, त्यो त बाहिर आइसकेपछि थाहा हुने कुरा भयो। त्यसैले अब सार्वजनिकै नगर्ने कुरा चाहिँ यो एकदमै गलत हो। यो प्रवृत्ति भने त पुरानो हो नि त, हामीले त पहिले भोग्दै आएको प्रवृत्ति हो होइन। त्यसैले यो चाहिँ दोहोरिनु हुने थिएन। केही समय त बाँकी छ नि त, केही घन्टा भने पनि अथवा एक दुई दिन भने पनि यो चाहिँ महत्त्वपूर्ण हो राष्ट्रको लागि, मुलुकको लागि होइन। अब यो सरकारले पनि आफ्नो क्रेडिबिलिटीलाई अलिकति अझै इन्हान्स गरेर जान सक्छ यसलाई सार्वजनिकरण गर्यो भने।
अब यो प्रतिवेदन चाहिँ सार्वजनिक नगर्दा जुन गौरीबहादुर कार्की नेतृत्वको आयोग छ त्यो आयोगको अनुसन्धानको विश्वसनीयतामै प्रश्न उठ्ने त होइन?
होइन, विश्वसनीयतामा त अब विभिन्न अब त्यो रिपोर्ट हेरेपछि थाहा हुन्छ उहाँहरूले कुन ढङ्गले चाहिँ विश्लेषण गर्नुभएको छ, निष्पक्षता होइन देखाउनु भएको छ कि छैन विश्लेषणमा। एउटा घटना अर्को घटनाको होइन बिचको चाहिँ तपाईँको के छ त्यो सबै होइन तुलना गरेर 23 गते 24 गते होइन थुप्रै घटनाहरू घटेका छन्। त्यसैले त्यसको बारेमा त त्यति बेला मात्रै भन्न सकिन्छ, अध्ययन नगर्दासम्म त्यो केही भन्न सकिएन। यो कति विश्वसनीय छ, फेरि अर्को चाहिँ अनुसन्धान अथवा जाँचबुझ गर्नुपर्ने अवस्था छ कि छैन होइन, यसैको आधारमा फौजदारी अनुसन्धान अभियोजन अगाडि बढाउन सक्ने स्थिति छ कि छैन होइन। यो सबै कुरा त अब यो पहिला उज्यालो हुनु पर्यो, अँध्यारोमा त केही भन्न सकिएन।
राष्ट्रिय खेलकुद परिषदले सोधेको स्पष्टीकरणको जवाफ दिँदै अखिल नेपाल फुटबल सङ्घ एन्फाले आफूले कुनै कानुनी प्रावधान उल्लङ्घन नगरेको दावी गरेको छ। राष्ट्रिय खेलकुद विकास ऐनको प्रावधान उल्लङ्घन गरेको भन्दै परिषदले एन्फासँग स्पष्टीकरण मागेको थियो। एन्फाले आगामी शुक्रबारका लागि तय गरिएको साधारण सभा र निर्वाचन स्थगन गर्न नसकिने पुरानै अडान दोहोर्याएको छ। निर्धारित समयमै निर्वाचन सम्पन्न गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको एन्फाको भनाइ छ। एन्फाले निर्वाचनमा प्रतिनिधि पठाएर सहयोग गर्न परिषदलाई आग्रह समेत गरेको छ। एन्फाले पछिल्लो पटक चैत 5 गते राखेपाबाट प्राप्त पत्रको चैत 8 गते नै लिखित जवाफ दिँदै निर्वाचन सम्बन्धी विषयमा फिफा र एएफसीसँगको निर्देशनबारे जानकारी गराइसकेको छ। एन्फाले आफू फिफा र एएफसीमा आबद्ध स्वायत्त संस्था भएको दोहोर्याउँदै तेस्रो पक्षको हस्तक्षेप अस्वीकार्य हुने दावी गरेको छ। परिषदले गर्ने हस्तक्षेपबाट नेपाली फुटबल अन्तर्राष्ट्रिय रूपमा प्रतिबन्धमा पर्न सक्ने चेतावनी एन्फाले दिएको छ। निर्वाचन स्थगन भएमा फिफा र एएफसीबाट प्राप्त हुने आर्थिक, प्राविधिक तथा अन्य सहयोग रोकिने दावी गर्दै कुनै अप्रिय निर्णय नगर्न एन्फाले आग्रह गरेको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा निर्वाचनले संघीय लोकतान्त्रिक गणतन्त्र थप सुदृढ गराएको बताउनु भएको छ। चुनाव सम्पन्न भएको अवसरमा निर्वाचन आयोगले आयोजना गरेको कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले निर्वाचनमा उत्साहपूर्ण सहभागिताले लोकतन्त्रप्रतिको विश्वास र भरोसा बढाएको बताउनुभयो। उहाँले भन्नुभयो,
लोकतन्त्रले प्रदान गरेको आफ्ना प्रतिनिधि चुन्ने अधिकारको प्रयोग गरी यो महान उत्सवमा नेपाली नागरिकले देखाउनु भएको उत्साहपूर्ण सहभागिताले हाम्रो लोकतान्त्रिक प्रणालीप्रतिको अटुट विश्वासलाई पुनः पुष्टि गरेको छ र संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ तुल्याएको छ।
यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले गठित कठिन परिस्थितिमा निर्वाचन सम्पन्न गर्न सकिएको बताउनु भएको छ। उहाँले भन्नुभयो,
वर्तमान सरकार गठन हुँदा पाएको मुख्य जिम्मेवारी निर्वाचन सम्पन्न गराउनु थियो, तर हामीले यो जिम्मेवारी लिँदा देशको सुरक्षा अवस्था संवेदनशील थियो, सुरक्षाकर्मीका हतियार खोसिएका थिए, राजनीतिक दलहरूबीच संवादहीनता थियो, समग्रमा एक प्रकारको कानुनी र राजनीतिक शून्यता थियो। यी सबै परिदृश्यका बीच 6 महिनाभित्र निर्वाचन सम्पन्न गरेर देशलाई संविधान र लोकतन्त्रको मार्गमा ल्याई छाड्ने प्रतिबद्धताका साथ हामीले यो जिम्मेवारी लिएका थियौँ, जुन सहज कार्य थिएन।
निर्वाचन आयोगले भने फागुन 21 गतेको निर्वाचन ऐतिहासिक भएको बताएको छ। कार्यक्रममा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भन्नुभयो,
यो निर्वाचनमा राजनीतिक दल, उम्मेद्वार र मतदाताबाट अभूतपूर्व संयम सद्भाव प्रदर्शन भई ऐतिहासिक रूपमा शान्तिपूर्ण तवरले निर्वाचन सम्पन्न भएको छ। निर्वाचनमा कुनै पनि मतदान केन्द्रमा झैझगडा तथा द्वन्द्वको कारणबाट अप्रिय घटना भएनन् र कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नु परेन। पर्यवेक्षण संस्थाहरूले नेपालको इतिहासमा नै शान्तिपूर्ण निर्वाचन भनी यस निर्वाचनलाई मूल्याङ्कन गरी प्रशंसा सहितका प्रतिवेदनहरू प्राप्त भएका छन्।
प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित भएका छन्।
प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ दिलाउनु भएको हो। नेपाली काङ्ग्रेसका 78 वर्षीय केसी समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनुभएको थियो। केसीले प्रतिनिधि सभाका अन्य सदस्यहरूलाई शपथ ग्रहण गराउनुहुनेछ। सभामुख निर्वाचित नहुँदासम्म केसीले नै प्रतिनिधि सभा बैठकको अध्यक्षता गर्नुहुनेछ।
वैदेशिक रोजगारीको सिलसिलामा 2 वर्ष अघि मलेसिया गएका सल्यानका एक युवकको आफ्नै साथीद्वारा हत्या भएको खुलेको छ। कपुरकोट गाउँपालिका 3 दमार खोलाका 21 वर्षीय वेद बहादुर बुढाको गत आइतबार राति उनकै साथीले हत्या गरेको खुलेको हो। कपुरकोट गाउँपालिका 3 का वडा अध्यक्ष प्रदीप खड्काले रोल्पाको गंगादेव गाउँपालिका 3 नाउली भालुमारेका 25 वर्षीय चोपीलाल डागीले चक्कु प्रहार गरी उनको हत्या गरेको जानकारी प्राप्त भएको बताउनुभयो। घटनामा संलग्न युवालाई मलेसिया प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। मृतकका काका परशुराम बुढाले मृतकको शव नेपाल ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो।
सुनसरीको इटहरी स्थित पूर्वाञ्चल बेकरी क्याफेमा भएको आगलागी नियन्त्रणमा आएको छ। धरान रोडमा रहेको क्याफेको भान्साबाट आज बिहान 10 बजेदेखि सुरु भएको आगलागी सुरक्षाकर्मी, स्थानीयवासी तथा छिमेकी पालिकाबाट पुगेका दमकलको सहयोगमा एक घण्टापछि नियन्त्रणमा लिइएको थियो। आगो नियन्त्रणका लागि धरान, इनरुवा र रामधुनी नगरपालिकाका दमकल प्रयोग भएका थिए। इटहरी उपमहानगरपालिकाका दुवै दमकल जेनजी आन्दोलनका क्रममा आगलागीमा परेर नष्ट भएपछि अहिले नगरमा दमकल अभाव भएको हाम्रा सहकर्मीले जनाएका छन्।
काठमाडौँको ठमेल क्षेत्रमा अनैतिक गतिविधि तथा अभद्र व्यवहारमा संलग्न रहेको आरोपमा युगाण्डाका 20 जना महिलालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार ठमेल क्षेत्रमा केही समयदेखि सार्वजनिक स्थानमा आउजाउ गर्ने व्यक्ति तथा पर्यटकलाई लक्षित गरी दुःख दिने तथा यौनजन्य क्रियाकलाप सञ्चालन गर्ने गरेको आरोपमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। परिसरका प्रवक्ता पवन कुमार भट्टराईका अनुसार उनीहरूलाई अभद्र व्यवहार गर्न नहुने कसुरमा 12 दिन म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पाँचथरको याङबर गाउँपालिका 2 स्थित मेवा खोलामा निर्माणाधीन पुलमा बाढीले क्षति पुर्याएको छ। बाढीले खोलाको सतह गहिरो बनाएपछि पुलका टेका र फर्मा ढल्नुका साथै अन्य संरचनामा पनि क्षति पुगेको हो। मध्य पहाडी राजमार्गमा पर्ने मेवा खोलामा 40 मिटर लामो पुल निर्माण भइरहेको थियो। 2081 असोज 12 गते आएको बाढीले त्यहाँको पुल बगाएपछि नयाँ पुल निर्माणको काम अघि बढाइएको थियो। मध्य पहाडी लोकमार्ग फिदिम आयोजना कार्यालयका प्रमुख सञ्जय मिश्राका अनुसार करिब 90% काम सकिएको अवस्थामा पुल पुनः भत्किएको हो। 7 करोड 76 लाख रुपियाँ लागतमा सरोज निर्माण सेवाले पुनर्निर्माणको ठेक्का लिएको सो पुल चैत 2 गते ढलान गरिएको थियो।
स्थानीय बजारमा आज सुन चाँदीको मूल्य बढेको छ। सुन तोलामा 14,600 रुपियाँले बढेको छ भने चाँदी पनि तोलामा 415 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 2,88,500 र त्यति नै परिमाणको चाँदीको मूल्य 4,920 रुपियाँ कायम भएको छ। हिजो छापावाला सुनको मूल्य प्रति तोला 2,73,900 र त्यति नै परिमाणको चाँदीको मूल्य पनि 4,505 रुपियाँ कायम भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दुई देशबीच जारी तनावका बीच अमेरिकाले इरानलाई 15 बुँदे शान्ति प्रस्ताव पठाएको छ। अमेरिकाले पाकिस्तानको मध्यस्थतामा सो प्रस्ताव इरान समक्ष पुर्याएको बताइएको छ। सार्वजनिक नगरिएको सो प्रस्तावमा इरानले आफ्ना परमाणु संरचना विघटन गर्ने र त्यसको बदलामा अमेरिकाले लगाएका आर्थिक प्रतिबन्ध हटाउने विषय समावेश भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अमेरिकाले अघि सारेका योजना इरानले स्वीकार गर्ने सम्भावना कम रहेको बीबीसीले जनाएको छ। यसैबीच इरानको सेनाले भने अमेरिकाले प्रस्ताव गरेको योजनामा सहमति नहुने जनाएको समाचारमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हिजो मात्रै इरानसँग सम्झौता गर्न इच्छुक रहेको दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच संयुक्त राष्ट्रसङ्घमा इरानको स्थायी नियोगले युद्धसँग नजोडिएका देशका जहाजलाई हर्मज जलमार्गबाट आवतजावत गर्न अनुमति दिएको जनाइएको छ।
खाडी क्षेत्रका देशहरूमा आधाभन्दा बढी जनसंख्या विदेशी कामदार रहेको तथ्य सार्वजनिक भएको छ। पछिल्लो विवरण अनुसार खाडी सहयोग परिषद अन्तर्गत पर्ने देशहरूमा करिब 6 करोड 20 लाख जनसंख्या मध्ये झण्डै 3 करोड 5 लाख विदेशी कामदार रहेको पाइएको हो। रिपोर्टका अनुसार भारतीय नागरिक खाडी क्षेत्रमा सबैभन्दा ठूलो आप्रवासी समूहका रूपमा रहेको देखिएको छ। झण्डै 91 लाख भारतीय नागरिक खाडी क्षेत्रका देशमा बसोबास तथा रोजगारीमा संलग्न छन्। त्यसपछि बंगलादेशी कामदारहरूको संख्या झण्डै 50 लाख रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खाडी सहयोग परिषद अन्तर्गत संयुक्त Arab Emirates, Saudi Arabia, Kuwait, Bahrain, Oman र कतार रहेका छन्। यी देशहरूको आर्थिक विकासमा दक्षिण एसियाबाट गएका प्रवासी कामदारहरूको भूमिका प्रमुख रहेको समाचारमा जनाइएको छ। खाडी क्षेत्र लामो समयदेखि रोजगारीको प्रमुख गन्तव्य रहँदै आएको भए पनि पछिल्ला घटनाक्रमले त्यहाँको श्रम बजारमा असर पार्ने संकेत देखिएको छ। खाडी क्षेत्रका देशहरूमा आप्रवासी श्रमिकहरू निर्माण, घरेलु काम, सुरक्षा तथा सरसफाई जस्ता क्षेत्रमा संलग्न रहेको बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
खेलकुद समाचारको साथमा।
LG, life's good.
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशलाई 61 रनले पराजित गर्दै कर्णाली प्रदेशले पहिलो जित हात पारेको छ। आज जनकपुर स्थित रामजानकी बहुउद्देश्य मैदानमा भएको खेलमा कर्णालीले दिएको 152 रनको लक्ष्य पछ्याएको कोशी 44 ओभर 4 बलमा 135 रनमा अल आउट भयो। कोशीका लागि दिपेश कणेलले सर्वाधिक 26 रन बनाउनु बाहेक अन्यले दोहोरो रनमा स्कोर जोड्न सकेनन्। कर्णालीका दिनेश अधिकारीले 5 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले 39 ओभर 1 बलमा अल आउट हुँदै 151 रन बनाएको थियो। कर्णालीका लागि विपिन शाहीले 63 रनको अर्धशतकीय इनिङ्स खेले। कोशीका प्रेम कमातले 4 तथा ज्ञानेन्द्र श्रेष्ठले 3 विकेट लिए। जितसँगै कर्णाली दुई खेलबाट 2-3 अङ्कसहित तेस्रो स्थानमा छ। 1 अङ्क जोडेको कोशी 8औं स्थानमा छ। यसैबीच वीरगञ्जको नारायणी क्रिकेट मैदानमा आज भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले हराउँदै मधेस प्रदेशले पनि पहिलो जित हात पारेको छ। सुदूरपश्चिमले दिएको 161 रनको लक्ष्य मधेसले 33 ओभर 4 बलमा 5 विकेट गुमाउँदै पूरा गर्यो। मधेसका लागि अरनिको यादवले सर्वाधिक 46 रन जोडे। सुदूरपश्चिमका अशोक धामीले 7 विकेट लिए। त्यसअघि मधेसले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले 43 ओभर 2 बलमा अलआउट हुँदै 160 रन बनाएको थियो। सुदूरपश्चिमका लागि अभिषेक पालले सर्वाधिक 33 रन जोडे। मधेसका अरनिको यादवले 3 विकेट लिए। जितसँगै मधेस 3 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। आफ्नो पहिलो खेलमा कर्णालीलाई हराएको सुदूरपश्चिमको 2 अङ्क छ।
र नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्ट्राइकर सावित्रा भण्डारी साम्बाको घुँडाको सफल शल्यक्रिया भएको छ। साम्बाले सामाजिक सञ्जाल मार्फत आज बिहान न्युजिल्यान्डको अकल्यान्डमा शल्यक्रिया सफलतापूर्वक भएको जानकारी दिएकी छिन्। साम्बाका अनुसार खाडी क्षेत्रमा अवस्था अनुकूल नरहेका कारण कतारस्थित अस्पेटार अस्पताल पुग्न समस्या भएपछि विशेषज्ञको सुझावमा न्युजिल्यान्डमै शल्यक्रिया गरिएको हो। अब चिकित्सककै निगरानीमा रिहा पुनर्स्थापना प्रक्रिया सुरु हुने र अवस्था सामान्य भएसँगै अस्पेटारमा निरन्तरता दिने उनले बताएकी छिन्। यसअघि साम्बाले गत फागुन 14 गते उपचारका लागि आर्थिक सहयोगको अपील सार्वजनिक गरेकी थिइन्।
हवस् त यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।